ल सुन, अब यो हामीले भ्याल्यु एडेड कसरी निकाल्ने भन्दाखेरि यस्तो खालको क्वेसन आएको छ नि, भ्याल्यु कसरी एड हुन्छ त? हामीले कति बेचियो, कति किनेको थियो, कति बेच्यो भनेर बाँकी बसेको प्रफिटलाई चाहिँ त्यसलाई चाहिँ भ्याल्यु एड भन्ने हो। अब यो क्वेसन्समा के के भनेको छ त भन्दाखेरि फेरि एकचोटि अघि सोधे अनुसार क्वेसन भन्दिनँ फेरि। इन्डस्ट्रीहरू छ कि इन्डस्ट्री, मैले त्यही भएर इन्डस्ट्री लेखिदिएको। इन्डस्ट्री एले चाहिँ गुड्स इम्पोर्ट गरेछ 2 लाखको फ्रम चाइनाबाट इम्पोर्ट गरेछ। एले चाहिँ 2 लाखको चाइनाबाट इम्पोर्ट गरेको रहेछ। इम्पोर्ट गर्नु भनेको त किन्नु हो, सेल्स गर्नु भनेको बेच्नु हो, एक्सपोर्ट गर्नु भनेको बेच्नु हो, इम्पोर्ट गर्नु भनेको किन्नु हो। कसले? यहाँ हेर है, इन्डस्ट्री एले एक एक गरिकन भन्यो भने त्यसै बुझ्छ है, त्यो चिन्ता लिनु पर्दैन। एक एक गरिकन भन्यो भने के भन्छ भने त्यसै बुझिहाल्छ। अब इन्डस्ट्री एले चाहिँ के गर्यो त? किन्यो, इम्पोर्ट गर्यो नि त। इम्पोर्ट फ्रम चाइना भनेको मतलब चाइनाबाट इम्पोर्ट गर्दाखेरि त, इम्पोर्ट फ्रम चाइनाबाट इम्पोर्ट गर्दाखेरि त किनेको भयो नि त। चाइनाबाट कतिको इम्पोर्ट गर्यो त? 2 लाखको एले इम्पोर्ट गर्यो, ठिक छ। 2 लाखको इम्पोर्ट गर्यो। इम्पोर्ट भनेको पर्चेस गर्नु हो, एक्सपोर्ट भनेको सेल्स गर्नु हो। हामीलाई भ्याल्यु एड भनेको यो सेल कति बेच्यो कति किन्योलाई माइनस गर्यो भने भ्याल्यु एड आउने हो। बाँकी कति हामीलाई फाइदा भयो त्यसलाई चाहिँ भ्याल्यु एड भन्ने हो नि, होइन त? हो त, प्रडक्टमा त त्यही त हो। हामीले सामान कति किन्यो र कति बेच्यो, अब बेचेको र किनेको डिफ्रेन्स भ्याल्यु एड भन्ने हो नर्मल्ली, त्यो त थाहा पाएको कुरा हो। अब यहाँ फेरि के भन्छ क्वेसन हेर। अनि त्यसपछि एले चाहिँ चाइनाबाट 2 लाखको सामान किन्यो, अनि के भन्यो? And sell to goods industry B, industry बीलाई चाहिँ सेल्स गरेछ। सेल्स कसलाई गरेछ? सेल्स कसलाई गरेछ? इन्डस्ट्री बीलाई। इन्डस्ट्री बीलाई कतिको बेचेछ? यो 4 लाखको होइन, 40,000 भन्नु है त। सेल्स इन्डस्ट्री बीको साटो मैले यहाँ बी मात्रै लेखिदिएँ ठाउँ नपुगेर। 40,000, 40,000, 2 लाखको सामान किनेको 40,000को चाहिँ बीलाई बेच्यो भने 40,000 चाहिँ कसलाई बेच्यो? बीलाई बेच्यो भनेको छ। त्यसपछि 40,000को बीलाई बेच्यो हो भने अनि त्यसपछि फेरि के भनेको छ हेर त। अनि सीलाई पनि फेरि 2,80,000को बेच्यो, सीलाई पनि सेल्स गर्यो, सीलाई पनि 2,80,000को सामान चाहिँ सीलाई पनि बेच्यो, यति भनेको छ। त्यसपछि बीको कुरा आयो। एले के भन्यो? यो ए भन्ने इन्डस्ट्रीले इम्पोर्ट गर्यो, पर्चेस गर्यो, सामान किन्यो 2 लाखमा, 2 लाखमा सामान किन्यो। अब यो सामान बेच्दाखेरि बी भन्ने इन्डस्ट्रीलाई बेच्यो 40,000मा। बुझ है, बी भन्ने इन्डस्ट्रीलाई 40,000मा बेच्यो, सी भन्ने इन्डस्ट्रीलाई 2,80,000मा बेच्यो। एले सुरुमा चाइनाबाट किन्यो, बीलाई बेच्यो 40,000मा, सीलाई बेच्यो 2,80,000। तिमीले चाइनाबाट 2 लाखको सामान किन्यो, तिम्रो साथीलाई 40,000मा बेच्यो, तिम्रो अर्को साथीलाई 2,80,000मा बेच्यो। अब तिमीलाई त्यो भित्रको किनेर बेच्दाखेरिको फाइदा कति भयो होला त? भ्यालु एडेड भनेको। अब हेर त, टोटल किनेको 2 लाख, ए किनेको 2 लाख, बेचेको चाहिँ 2,80,000 प्लस 40,000 गर्दाखेरि कति हुनुभयो?
1,20,000 प्रफिट।
अहिले चाहिँ यहाँ म यसरी गर्थेँ त, 2,80,000 प्लस 40,000 गर्दाखेरि 3,20,000 हो। ल, टोटल बेचेको त यो लेखिबस्नु पर्दैन, तिमीलाई भन्नु मात्रै है, सिकाउनुको लागि मात्रै है त। टोटल सेल चाहिँ तिमीले कति गर्यो त? 3,20,000को बेचिएछ नि, किनेको 2,40,000मा, ए 2 लाखमा बेच्यो 3,20,000। तिमीलाई भ्यालु एडेड कति भयो? तिमीलाई फाइदा कति भयो त? माइनस 2 लाख गर्दाखेरि 1,20,000 चाहिँ तिमीलाई के भयो त? तिम्रो लागि भ्यालु एड भयो। 1,20,000 चाहिँ तिम्रो लागि के भयो त? भ्यालु एड भयो, तिम्रो लागि त्यो चाहिँ फाइदा भयो। यतिसम्म चाहिँ ए को मात्रै रह्यो। यहाँसम्म नबुझ्ने कोही छ? अब भन, यहाँसम्म नबुझ्ने कोही छ? यहाँसम्म नबुझ्ने कोही छैन। अब इन्डस्ट्री बी को लागि कुरा आयो। इन्डस्ट्री बी भनेको चाहिँ मैले यहाँ इन्डस्ट्री बी लेखिदिएँ। इन्डस्ट्री बीको, इन्डस्ट्री बीले के भनेको छ भन्दाखेरि यहाँ सुन त, ध्यान देऊ। यो बीको कुरा आयो नि, इन्डस्ट्री बी, एले बीलाई कतिमा बेचेको थियो? 40,000मा बेचेको थियो। एले बीलाई 40,000मा बेचेको हो भने बीले कतिमा किनेको रहेछ त? 40,000मा। Purchase from B. अब यहाँ हेर त, एले आफ्नो एकाउन्ट हेर्ने भयो, बीले आफ्नो हेर्नु पर्यो नि त। मैले त एबाट त 40,000मा किनेको हो, सिधै एले पो चाइनाबाट त, यो त चाइनाको इम्पोर्टर भयो, यो तिमी होलसेलर भयो, अहिले लास्टमा पुगेर कन्ज्युमरसम्म, हाउस होल्डसम्म पुऱ्याउनु पर्छ। तिमीले किन्यौ 2 लाखमा, बेच्यो, एलाई बेच्यो, सीलाई बेच्यो। अब बीले त कोसँग किनेको? एसँग किनेको हो नि त, चाइनाबाट ल्याएको हो त? होइन। उसले कोबाट ल्याएको त? यहीँ एसँग लिएर आएको 40,000। ठिक छ यतिसम्म। अनि त्यहाँ के पनि भनेको छ भन्दाखेरि 40,000मा किनिसकेपछि के भइदिएको छ? Industry B purchase good worth 80,000 from industry M। उसले किनेछ एमबाट, पर्चेज फ्रम एम। एमबाट पनि कतिको किनेछ त? 80,000को किनेछ। बीले एमबाट किनेछ। क्वेसन हेर, क्वेसन हेर, बीले एमबाट किन्यो। त्यसपछि के भन्यो? And sell goods to industry C for 60,000। Industry सीलाई चाहिँ बेच्दैछ 60,000मा। अनि त्यसपछि बेचिदियो कसलाई? सीलाई। कति हजारमा? 60,000मा। सीले अहिले को कोसँग किन्दैछ? एबाट पनि किनिरहेछ, बीबाट पनि किनिरहेछ है। एबाट 2,80,000मा किन्यो, बीबाट 60,000मा किन्यो, ध्यान दियो। अनि फेरि त्यो बीले एक्सपोर्ट इन्डियातिर नि पठाइदियो भनेको मतलब बेचेको हो नि त, इम्पोर्ट गरेको हो। एक्सपोर्ट भनेको त उसले त बेचेको 1,60,000मा इन्डियातिर पनि पठाइदिएछ, एक्सपोर्ट पनि गर्दैछ बीले त। सीलाई पनि बेच्यो, यो त अलिकति बाटो पनि रहेछ, इन्डियातिर नि पठाइदियो, एक्सपोर्ट इन्डिया। इन्डिया कतिमा पठाइदिएछ? इन्डियामा 1,60,000, 1,60,000मा इन्डिया नि पठाइदिएछ। अब यसको काम पुरा सक्यो। अब त्यसपछि के भनेछ त भन्दाखेरि त्यसपछि इन्डस्ट्री सीको पालो आएको छ, बीको कुरा सक्यो। यहाँ हेर त, यसको पनि मैले टोटल गरिदिएँ, यसको पनि टोटल गरिदिएँ, गर्नु त पर्थेन तपाईँहरूको लागि है त। यसको टोटल सेल्स, यसको टोटल पर्चेस निकाल त कति हो यो? निकालेन, म निकालिदिन्छु। 80,000 प्लस 40,000 गर्दाखेरि 1,20,000, 1,20,000। यो 1,60,000 प्लस 60,000 गर्दाखेरि 2,20,000, 2,20,000। ल अब उसको भ्यालु एड कति भयो त? 2,20,000 माइनस 1,20,000, 1 लाख चाहिँ उसको लागि फेरि के भयो त? भ्यालु एड हुन गयो। भनेपछि बीलाई चाहिँ 1 लाख रुपियाँ फाइदा भएछ। बीलाई चाहिँ कति फाइदा भएको रहेछ त स्टुडेन्ट? 1 लाख रुपियाँ। बीको पनि कारोबार सक्यो। अब त्यहाँ क्वेसनले के भनेको छ फेरि हेर त, अब चाहिँ सीको पालो आयो भनेको छ हो। हेर त, इन्डस्ट्री सी, इन्डस्ट्री सीले के गर्यो त? अब सीले के गरेको होला त? यहाँ सुन त, सीले त किनेको छ नि त, सीले त एदेखि किनेको छ पहिला सुरुमा। सीले किनेको कहाँबाट? एबाट, पर्चेज फ्रम ए, एदेखि किन्यो। 2,80,000 त सीले त कहाँबाट किनेको त? यसले बेच्नको लागि त पहिला त किन्नु पर्यो नि त, अनि पो बेच्न सक्छ त। सी भन्ने मान्छेले त किनै छैन, त्यस्तै सामान बेच्न सक्छ त? सक्दैन त, पहिला किन्नु पर्यो। उनी यहाँ बीले सीलाई बेच्नु भनेको सीले त किन्नु हो, पर्चेज फ्रम बी, बीबाट पनि किनेछ कति? 60,000को किन्यो, 60,000 किन्यो। यहाँ भएको त सक्यो। त्यसपछि क्वेसनले के भनेको छ भन्दाखेरि उसले हेर त, अनि त्यसपछि फेरि C purchase goods from N, एनबाट पनि किने रहेछ, पर्चेज फ्रम एन, एनबाट कतिको किनेको रहेछ भन्दाखेरि 60,000को किने रहेछ। यति चाहिँ किने रहेछ है। सीले त धेरै सामान किनेछ, यो त लगानी गर्ने मान्छे रहेछ है त। N sell goods to the household, house होल्डमा चाहिँ बेचेको रहेछ। कसलाई बेच्यो? हाउस होल्डलाई। कसलाई बेच्यो? हाउस होल्डलाई बेच्यो। कतिमा? 6,80,000मा। कसलाई बेचेछ? यसले यत्रो सामान किन्यो, कसलाई बेच्यो त? हाउस होल्ड भनेको कस्टमरलाई बेच्यो के, हाउस होल्ड भनेको कस्टमरलाई बेच्यो। हाउस होल्ड भनेको हाउस होल्डलाई सेल्स गर्यो कतिमा त? 6,80,000मा, 6,80,000मा। त्यसपछि सीको कुरा सक्यो। यसमा सीको कुरा त यतिकै सक्यो। अब के भनेको छ त हेरौँ त, 6,80,000मा, ठिक छ, 6,80,000मा बेच्यो। अब टोटल गरौँ, अब के गरौँ? अब टोटल गरौँ।
यसको टोटल भन त।
त्यो 4 लाख हुन्छ सर।
यो 4 लाख हुने भयो हो?
हजुर।
ल, 4 लाख हुने भयो। एक, दुई, तिन, चार, पाँच, 6,80,000बाट 4 लाख घटाउँदा कति हुने भयो? 2,80,000।
2,80,000 बाँकी रह्यो।
2,80,000 चाहिँ सीको लागि भयो। सीको लागि सीले चाहिँ चट्टा पारेर गर्यो। अब यहाँ सुन त, त्यसपछि के भनेको छ भन्दाखेरि त्यसपछि चाहिँ युजिङ this information सकि पनि सकेछ। कहाँ भयो सकिनु? कुन चाहिँ छुट्यो? एमले किनेको छ, एमले किनेको छ, पर्चेस फ्रम एम। एमले त किनेको रहेछ नि त। कहाँबाट किनेको? बीबाट किनेको। एमले के गर्यो त? उहाँ हेर त, एम पनि इन्डस्ट्री छ नि, एन पनि इन्डस्ट्री छ नि। एम र एन इन्डस्ट्री हामीले छुट्यायौँ, झन्डै झन्डै छुट्यायौँ। क्वेसनले नभने पनि दिमाग त लाउनु पर्यो नि त। एमले किनेपछि त त्यसले त राख्दैन नि त। यो त बिचरा घाटामा गएन त? एमले किनेपछि कि त बेच्नु पर्यो, कि त फाइदा खानु पर्यो, कि त केही न केही त गर्नु पर्यो नि। एमले किनेपछि, बीबाट किनेपछि उसले त बेच्नु त परेन त। एमको लागि, इन्डस्ट्री एमको लागि उसले बीबाट किनेको। अब एमले त किन्ने पालो होइन, अब के गर्ने पालो? उसको बेच्न पालो। यसले किनिसकेपछि, एमले चाहिँ बीबाट किनिसकेपछि, ए, एमले चाहिँ किनिसकेपछि बीको के गर्ने भयो त? बीलाई बेच्ने भयो। किन? यहाँ केही पनि भनेको छैन। बी, एमले किन्यो बीबाट भनेपछि यसले कसलाई बेच्नेको यसको कुनै पनि मान्छे नै छैन। यसले जसलाई किन्यो, जोबाट किन्यो, त्यसलाई बेचिदिने भयो। सेल्स टु बी। ल।
बीले चाहिँ एमबाट किनेको होइन र?
हजुर?
बीले चाहिँ एमबाट किने होइन र त्यहाँनिर त?
अँ, यहाँ सुन, बीले चाहिँ पर्चेस, बीले चाहिँ 80,000को किन्यो एमबाट, होइन? एमबाट बीले किन्यो 80,000। तर अब यो एमले पनि त किनेको मान्छेले त बेच्नु त पर्यो नि त। यो एमबाट किनेको हो भने त एमले त बीलाई त बेच्नु पर्यो नि। एमले बीलाई बेच्यो भनेर देखाएकै छैन त यहाँ कहीँ पनि। एमले बीलाई बेच्यो भनेर देखाएको त, किनभने किनिसकेपछि त बेच्नु त पर्यो नि कुनै कुनै कुरा त। हेर त, बीले बेच्यो हो भने किनेको पनि छ, किन्यो हो भने बेचेको पनि छ। सीले बेच्यो भने किने नि छ, बेचे नि छ हो। भनेपछि एमले चाहिँ बीबाट किन्यो भने अब यो एमले चाहिँ 80,000को सामान पनि, यो इन्डस्ट्री एम भन्ने इन्डस्ट्रीले त 80,000को सामान त बेच्नु त पऱ्यो नि त। बेच्नै पाएन। बेच्नको लागि उसको त क्वेसन्सले नै दिएन। भनेपछि उसले त अब जोबाट किन्यो त्यसलाई नै बेच्दियो भनिसकेपछि हालिदिउँ, बीलाई नै बेच्यो। कति हजारको? 80,000को बेच्यो भनिदिउँ। 80,000को इन्डस्ट्री एम। यसले कोहीबाट नि किनेन भनेपछि के हुने भयो? यसको 80,000 हुने भयो। कोहीबाट नि किनेन नि त यसले, इन्डस्ट्री भएको भएर है। इन्डस्ट्री छ है, यो एम पनि इन्डस्ट्री हो एउटा। अब इन्डस्ट्री एन पनि छ है। इन्डस्ट्री एन, एनले कोबाट किनेको? ए, सीले चाहिँ एनबाट किने। सीले पर्चेस फ्रम एन, एनबाट 60,000को किनेको सीले। सीले एनबाट 60,000 किन्यो भने अब एनले बेच्नुपर्ने मान्छे नै छैन। भनेपछि 60,000बाट सीले चाहिँ एनबाट किनेको भने चाहिँ त एनले त सीलाई बेचेको रहेछ नि त। यहाँ हेर त, बीले एमबाट किनेको हो भनिसकेपछि एमले त बीलाई बेचेको रहेछ नि त। सीले एनबाट किनेको हो भने एनले त सीलाई बेचेको रहेछ नि त। भनेपछि सेल्स एनले चाहिँ के गरेको? टु सीलाई बेचेको। कतिमा? 60,000मा। 60,000मा किनेको सिनेको केही पनि छैन भनेपछि यो पनि यहाँ 60,000 भयो। ल, अब चाहिँ सक्यो। अब चाहिँ इन्डस्ट्रीहरू कुनै पनि छ त? अब त no more industry, any industry, no more industry। ल, यति चाहिँ गरिदिने। अब क्वेसनले के सोधेको छ? क्वेसनले के सोधेको छ? GDP at value added मेथडबाट GDP निकाल्नु अरे है त। जिडिपी निकालिदिउँ। GDP at MP by value added method by
sir, हजुर, माथि यो हेर्नु त एकचोटि, इन्डस्ट्री एमा एकचोटि हेर्नु त।
हजुर।
इन्डस्ट्री एमा के त सेल्स टु सेल्स बी लेख्नु भएको नि हजुरले?
हजुर।
40,000 होइन नि, 4 लाख हो त्यो।
ए, त्यही त मैले क्वेसन मिलाउनु भनेको है। त्यो चाहिँ क्वेसन चाहिँ मिस्टेक हो। 4,40,000 लेख्नु ल।
क्वेसन्स मिस्टेक हो, मैले क्वेसन्स पेपर हेरेको थिएँ, यो क्वेसन्स चाहिँ मिस्टेक हो, 40,000 लेख्नु है। प्रिबोर्डको दिएको क्वेसन चाहिँ यो 40,000 लेख्नु है त, बोर्डमा 2079मा आएको 40,000 लेख्नु ल, यो प्रिन्ट मिस्टेक हो, 40,000 लेख्नु। ल अब भनेपछि के गर्नु पर्यो त? यसको यो टोटल सेल्स टोटल गरिदिनु अनि टोटल पर्चेस गरिदिनु अनि घटाएर यो लेखिदिनु भनेको यो सबै टोटल गरेर राखिदिनु भइहाल्यो नि होइन। टोटल भ्यालु एडेड यो प्लस यो प्लस यो प्लस यो प्लस यो गर्नु त कति रहेछ?
6,40,000।
6,40,000। ल यसरी चाहिँ टोटल भ्यालु एडेड आयो है त, 6,40,000। नत्र भने यसमा सेल्समा टोटल गरेर सेल्समा पर्चेस गरेर गरे नि हुन्छ, नत्र भने उयो सबै भ्यालु एडेड जोड्यो भने 6,40,000 आउँछ। ल यसरी चाहिँ भ्यालु एडेड मेथडबाट यसरी गरिन्छ। हेर स्टुडेन्टहरू, यसमा कन्फ्युजन हुनुपर्ने कुराहरू कहाँ छ भन्दाखेरि काहीँ पनि छैन। उयो एम र एनको इन्डस्ट्रीमा अलिकति कन्फ्युजन थियो। बीले एमबाट किन्यो भने चाहिँ बिचरा एमबाट किनेको भनेपछि एमले त बेच्यो हो नि त, त्यस्तै बीले किन्नु पाउँछ त एमबाट, यसले नबेचिकन यसले त बीलाई बेच्यो हो, त्यही भएर त बीले किने एमबाट। सीले एनबाट किन्यो भने चाहिँ एनले पनि त बेच्यो हो नि त सीलाई, त्यही भएर त किन्नु पाएन, नत्र त यसले नबेचिकन यसले कहाँबाट किन्नु पाउनु होइन। त्यही भएर यो गरे हो कि यो दुइटा चाहिँ, बरु यो दुइटाले चाहिँ बेच्नु चाहिँ के अरे पर्चेस चाहिँ गरेन, बेच्यो मात्रै, यो दुइटाले बेच्यो मात्रै, त्यही भएर चाहिँ यस्तो गरे। अब ए नम्बरको त यो हो। बी नम्बरले चाहिँ के सोध्यो भन्दाखेरि यो डबल काउन्टिङ इरर ठिक हो भनेर सोधेको छ हो। खै के सोध्यो? डज this method, कहाँ गयो? Does this method avoid using double counting? Give reason. अब यो मेथडले चाहिँ डबल काउन्टिङलाई एभोइड गर्छ अरे, गर्छ। किन? किन भन्दाखेरि यसमा चाहिँ सेल्स र पर्चेसको मात्रै कुरा आएको छ है त, यसमा चाहिँ सेल्स र पर्चेसको मात्रै कुरा आएको छ, त्यही कारणले गर्दाखेरि चाहिँ डबल काउन्टिङ इररलाई सेल्स र पर्चेस, सेल्स र पर्चेस, सेल्स र पर्चेस, बाँकीको अरू नत्र केहीको कुरा आएको छ, न त जिडिपी एट एम त्यो के अरे एनएफआइएफएको कुरा आएको छैन, डिप्रिसिएसनको कुरा आएको छैन, तपाईँको प्रफिटको कुरा आएको छैन, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट, पिआइडिआई केहीको कुरा आएको छैन, त्यही भएर चाहिँ यसले एभोइड गर्छ भनेर भनिदिनु ल। यो चाहिँ आफ्नै भाषामा मिलाएर लेखिदिनु ल। 2079को चाहिँ यसरी भयो। लेख्यो बीको, बीमा के लेख्नु रे? Yes, this method avoids double counting because it's avoid value of intermediate, value of intermediate, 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 value of intermediate goods that are used to produce final goods. ल फाइनल गुड्स प्रड्युस गर्नको लागि इन्टरमिडिएटहरू चाहिँ सबै के गर्छ त एभोइड गर्छ, त्यही भएर भनेर भन्नु खोजेको है त।